त साला औँठा छाप, तेरो स्क्रिनसट गर्दाखेरि तेरो अनुहार लुकाउन जानिनस्? स्क्रिनसट गर्दा आफ्नो पनि किन हालिस् त्यहाँनिर? अनि आएर साले साइबरमा छु, साइबर गएको छु, तेरी आमालाई साइबर गएको छु, साइबर गए गए भनेर तेरी आमालाई यहाँ भनेर पत्याउँछ तेरी आमाले? साला औँठा छाप। अनि तेरो फोटो पनि त्यहाँनिर मेरो फोटोसँग त तेरो फोटो पनि टिक्लिक्कै आएको छ त मुजी, के हो त्यो साले औँठा छाप? अनि के भन्दै हिँडिस अरे, के भन्दै हिँडिस अरे? म त यत्रो यस्तो ल्याकत राख्छु नि, मेरो काण्ड निकाल कि म नाङ्गै निकाल, युरोप कन्ट्रीमा आउँछु नाङ्गै निकाल, म मेरो साथीभाइलाई यहाँ म आफैले बगाइरहेको छु, हेर केटाकेटी हो मेरो यस्ता यहाँ छ ल पहिलो केटी होला के मान्छेले तेरो काण्ड आयो भन्दा रुँदै कराउँदै हिँड्छ नि, म भनेको त्यो व्यक्ति हो मुजी, बुझिस्? बुझिस् नि? यति कुरा चाहिँ याद गर, यति कुरा याद गर। पैसा फिर्ता ल्याइहाल, मेरो 40,000 पैसा फिर्ताले। म कामले गर्दा समरमा परेर जहिले मेरो कन्ट्रोभर्सी समरमा पर्छ, जाडो महिनामा थियो भने तँ जाठाहरूलाई मैले पानी भर्न पाउँदिनँ थिएँ। अब गर्मी महिनामा म बिजी हुन्छु, गर्मी महिनामा म बिजी भएको कारण मासाला भोलि पर्सिसम्म मेरो पैसा ल्याइनस् भने तेरो पोस्टर, तेरो इच एन्ड एभ्रिथिङ मासाला कुन कुन जिसीकोहरू आउँछ सबलाई दिइपठाउँछु। खा 40,000 पैसा पनि उठाएर खा, ठोकै यसलाई भनेर दिइपठाउँछु, बुझिस् नि? के सोचेको छस्? तँ जस्तो मगन्तेलाई नि 40,000 कमाउनलाई एक महिना लाग्छ, एक महिना, बुझिस्?
यस्ता भिखारीलाई 40,000 होइन 40 रुपियाँ पनि दिँदैन।
एक महिना लाग्छ।
त्यो 40,000 असुलेर त्यसमै थपथाप गरेर डोनेट गर्ने हो। त्यो राडीको छोरलाई कहाँ छोड्छ त अन्त?
म त मैले भने त म 40,000 लिइसकेपछि त्यसमा 20,000 थप्छु, 60,000 त म एउटा बाल आश्रम अथवा एउटा वृद्धाश्रममा दिन्छु नि। त मुजीलाई त म त ए होइन बुढी मरेको यहाँ उहाँ दुःख देखाउने होइन, छोरा मान्छे भएर रुने, तँलाई त मैले त्यत्तिकै दिएको होइन नि, बुझिस्? मन भनेको जस्तो मन मेरो बाहिर छ, म भित्र पनि त्यस्तै हो। आजसम्म कसैलाई षड्यन्त्र गर्न जानिनँ, कसैसँग म कसैलाई मैले गिराउन चाहेन क्या। म जस्तो छु म यसमै खुसी छु। मुजी तैँले पैसा तिर्नको लागि अब ठोकिँदै आएछस्, अब तिर्न पैसा। अब पैसा तिर्ने बेलामा चाहिँ किन हिचकिचाइ गर्छस्, फेक आइडी लिएर किन आउँछिस्, बुझिस् नि? यति कुरा चाहिँ तेरो दिमागमा मजाले घुसा, यति कुरा तेरो दिमागमा मजाले घुसा। म त्यो जाबु मुला, त्यो 40,000 मुला नि तँलाई कमाउन एक महिना लाग्छ र तँलाई मैले छोडिदिएको थिएँ। मैले एक शब्द पनि कसैसँग मैले बोलेको थिइनँ, त्यसलाई मैले पैसा दिएको छुसम्म पनि भनेको थिइनँ क्या मैले। यो मगर्नीलाई थाहा थियो, मगर्नी भन्दा पर मैले एकजना सरसँग सेयर गरेको थिएँ र तोरी लाउरेसँग सेयर गरेको थिएँ। जम्मै तिनजना व्यक्तिभन्दा पर मैले कसैलाई सेयर गरेको थिइनँ। तर आज अब त भोलि त यदि भोलिसम्म यो मगर्नीको खातामा भोलिसम्म मेरो पैसा आएन भने तेरो फोटो टाँसिदिन्छु म, मेरो पैसा तँलाई मैले पैसा पठाएको स्लिप सहित टाँस्छु। के सोचेको छस्? डोनालाई अब यस्तो भनेपछि यो डराउँछे। तेरो आमा हो डोना, बोल्न मात्रै छोडेको हो, बुझिस् नि? तेरो आमाले बोल्न बिर्सेको छैन।
यहाँ ड्रोन हान्यो अर्का।
त जुन दुलोबाट त नि त कुलोमा खेल्दाखेरि म दुलोमा खेल्ने मान्छे हो, बुझिस्? टिकटकमा दुनियाँको फोटो र भिडियो एडिट गरेर दुनियाँको फोटो र भिडियो बिगारेर मात्रै म हुँ भनेर हुन्छ? त कुलोमा खेल्दा दुलोमा खेल्ने मान्छे हो म, बुझिस् नि? साला के सोचेको छस्? डोनाले हरेक दिन, डोनालाई यति हो कि एउटै कुरा हरेक दिन मन पर्दैन के, एक दिन कराउँछु, दुई दिन कराउँछु, तिन दिनदेखि आफैलाई वाक्क लाग्छ र मैले छोड्छ क्या, बुझिस्? डोना त्यो व्यक्ति हो। मलाई धेरै एउटै कुरामा ल्याङ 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 गर्न मन लाग्दैन क्या साला। यति कुरा त कुलोमा खेल्दा दुलोमा खेल्ने मान्छे हो, के सोचेको छस्? साला पैसा पैसा पैसाले मेरो 40,000 पैसाले अन्त झाँक्री नि त साले थ्याङ नि, तेरो एउटा नबस्ने घर छ न साला, तँलाई त त्यत्तिकै त नाङ्गो झार केटाले बनाएर तँलाई त चोकचोकमा नाङ्गो झार बनाएको होइन होला नि त, होइन? तँलाई लाज शरम छैन? डोनाले मेरो बुढा खोस्यो कि अर्काको बुढा खोस्यो भन्यो भनेर तोरी के अरे म्यासेज गर्दै थिइस् नि तोरी लाउरेलाई, कुकुरलाई हान्दा ढुक्कुरलाई परेको हो। मेरो शब्द भनेको हरेक दिन के हुन्छ भने एउटाको बुढा खोसेर अर्कोले लाने, अर्कोको बोयफ्रेन्ड खोसेर अर्कोले च्याप्ने, एउटाको बच्चा जन्माएर अर्को बाउ देखाउनेहरूको कमी छैन यो टिकटकको दुनियाँमा भनेर मैले भन्दै गर्दाखेरि तँलाई चाहिँ डोनाले बुढा खोस्यो भन्यो। ए मुजी राणी, डोनाको बुढा कहाँ छ? फेरि यदि मैले बिहे गरिहालेँ भने तँ जस्तो माछालाई घसेउटी अनुहार न दनुहारको ठुक्क गर्न नलायकको मान्छेलाई हेर्छ होला मेरो बुढाले मुजी? हाँ साला बढी बढी बोल्छिस्, लाज शरम छैन? तैँले यस्तो गल्ती गरेको, तैँले सुरुचोटिको गल्तीमै मैले तँलाई ठोक्न लागेको थिएँ। मैले सरको कुरा सुने, सरले मलाई के भन्नुभयो भने म्याम त्यो मान्छे यस्तो हो है, यस्तो हो, प्लिज म्याम, मलाई यो कुरा हरेक कुरा थाहा छ, please ma'am, please please please. सरले मलाई यसरी भन्नुभयो क्या। के अरे केशव सरले, केशव भनेपछि चिन्छस् होला, केशव सरले मलाई यो रिक्वेस्ट गरिसक्नु भएपछि मैले तँलाई पहिलेको चोटि केशव सरको फोटो तैँले लिक गर्दै गर्दा तँ बाँचेको होस्, बुझिस् राणी? त दुनियाँको फोटो दुनियाँसँग बोल्दै स्क्रिनसट गर्दै त फोटो बाहिर लाने कहाँ मरिस्? मर्छु मर्छु भन्दै ढाकिदिन्छ, झुन्डेर मर, तँलाई दोरी किन्ने पैसा दिन्छु, पोइजन किन्ने पैसा दिन्छु, त्यति ल्याक्क छ तँलाई। त्यति पैसा दिनको लागि मलाई 10,000 पठाइदेऊ न, मलाई 5,000 पठाइदेऊ भन्नु पर्दैन बहिनी। हेर है, सम्हालेर बस, सम्हालेर बस। तेरो पोस्टर तेरो वरिपरि आउँदै गर्दाखेरि नि तेरो मुटुहरू अलिकति चेक गराउँदै गर क्या, धड्कनहरू कस्तो छ। साला डोनाको एउटै मात्रै डाइलग छ क्या जहिले पनि, मलाई नचला है, म एकदम शान्त छु है, म शान्त बसेको अरे अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, 3, 6, 9, 10 महिना भयो क्या। 10 महिनासम्म मैले ए जसले जे भने पनि 10 महिनासम्म जहिले पनि म कुनै पनि कुरा निकाल्नु खोज्दै गर्दा होइन, मलाई मगर्नीले पहिल्यै भनेको थियो डोना तपाईँको पैसा माग्नुपर्छ। मैले भने हेर केटी, त्यो पैसा मैले दिने बेलामा मान्छेले झुट बोल्नु हुँदैन, मान्छेले झुट बोल्नु हुँदैन। मैले दिने बेलामा यहाँ यो पैसा फिर्ता हुँदैन भनेर मैले माया मारेर दिएको पैसा हो, मलाई चाहिँदैन भनेर भन्दै गर्दाखेरि मगर्नीले होइन यस्तो यस्तो बाङ्गो बाङ्गो कुरा गर्छ, उठाउनै पर्छ भनेको हो यसले। मैले त्यो पैसाको विषयमा कुरा गरेको छु भने त र मेरो पर्छ भनेर योसँग मेरो यसको र मेरो चर्का चर्की बाजाबाजी भएर यसले कुरा छोडेको हो, बुझिस् नि? अनि आज आएर के प्रमाणित गर्न खोज्छस्? तेरी आमा उहिले पनि भिडियोमै आउने मान्छे हो, अहिले पनि, अहिले आइज ल, यहाँ मेरो लाइफमा आइज त, खोलेर आइज त, तँसँग म भिडियोमा आएर कुरा गर्छु। के सोचेको छस्? हेँ सोचेको छस् के? साला 5 पैसा कमाएर खानुपर्ने उयो छैन दुनियाँलाई, के दुनियाँको फोटो बिगारेको छ, दुनियाँको भिडियो बिगारेको छ। हो मेरो कन्ट्रोभर्सी परेकै हो एकजना मान्छेसँग, त्यो कन्ट्रोभर्सीमा तैँले कतिजनाको फोटो भिडियो बिगारेको छस्? हेँ तँलाई थाहा छ फोटो भिडियो बिगार्नु लिगल काम हो? मैले त्यो आइडी चलाएको, म एग्रेसिभमा हुँदै गर्दा एउटा साथ र सपोर्टमा मैले तेरो आइडी चलाएकै हो, म होइन भन्दिनँ, बुझिस् नि? साला लाज सरम पचेर घिन पचेर अझै लाज मर्दो कुरा मैले के गर्नु भनेर नगरेको हो। तेरो रुममा नि, तेरो कुचुक्क परेको तेरो रुममा एउटा त्यो के भन्छ के अरे बाटा हुन्छ नि, बाटा के आरी त्यो भाँडाकुँडा जम्मा गर्ने, त्योसम्म थिएन भनेपछि बुझ्न। साला मलाई चलाउँछस् तैँले? डोनाको काण्डा छ भन्छस् नि, लिएर आइज होइन, म यहाँनिर ठुलो बनाउँछु। आऊ साथी हो हेर्नुपर्छ यहाँ मेरो यहाँनिर कता कता के के छ हेर है मजाले, अनि मलाई भन है भन्छु क्या, बुझिस्? सिक्ने बुझिस् नि? साला त म होइन, यदि यो नेपालमा छैन अरे अहिले दुबई कि कहाँ गयो अरे भनेर भन्दैछ, यदि साँच्चीकै त दुबई अथवा कता गएको छस्, नेपाल त फर्किन्छस् होइन? त कपनमा कहाँनिर बस्छस्, तेरो कपनमा कहाँनिर रुम छ, तेरो छोरा कुन कलेजमा पढ्छ, तँलाई अरूमा फरक नपर्ला, तर तेरो छोराको कलेजमै पुग्दा त तँलाई फरक पर्ला नि त। तेरो छोराले बाँच्नु पर्ला नि त भोलिको दिनमा, पर्दैन? हाँ, के सोचेको छस् साला हरामी? मसँग न्यु खोज्दै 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 जोडी नखोज। अरे शान्त बसेको बेलामा शान्त बस्न दिनु पर्दैन? हँ? मान्छेले जब चलाएकै छैन, बोलेकै छैन,
खाने कन्ट्रोभर्सी निकालेर कमाइ खाउँला भनेर होला नि खातेहरूले, खातिनीहरूले।
साला मेरो फोटो कहाँ कहाँ पुऱ्याएको छस् मलाई थाहा छैन। बुझिस् नि? यति कुरा विचार गर क्या साला। मेरो छोराको के अरे इक्जाम रोकिने भयो, पैसा चाहिएन, धुरु धुरुको होइन मगाउने तँलाई। यसलाई अझै 50,000 पैसा माग्दै गरेको मैले यसलाई पैसा माग्दासम्म मैले कसैलाई पैसा दिएको छु भनेको थिइनँ क्या। अनि मैले भने यसले पैसा माग्दैछ भनिसकेपछि मैले यसलाई के भने भने, हेर केटी, मैले अगाडि 40,000 दिइसकेको छु, यो मान्छेको चाहिँ नियत ठिक छैन, हेर अब तेरो 50,000 पैसा मैले त अब मायै मारेर दिएको हो होइन, मैले मायै मारेर दिएको हो, अब तैँले तेरो त फिर्ता चाहिन्छ होला, मिलाएर दे भनेर भन्दाखेरि कति दिने भन्ने कुरा भयो। अनि मलाई मैले जति मिलाएर दिएन 20-30 हजार भनेको, यसले 30,000 पैसा दिएको। अनि एक महिनापछि यसले पैसा, अब एक महिनापछि दिनुपर्ने पैसा त अझ मैले देला जस्तो कुरा गर्छ भन्छ त्यसले त, फेरि सिरिङ चढ्दैन मान्छेलाई। साला लाज पचेको बेजती मुला। यहाँ त केटीहरूले लुटेर खान्छ खान्छ भनेको सुनेको कि? विचार गर्नु है दिदी बहिनीहरू, यस्तो केटा पनि हुन्छ, म यसको फोटोसहित ल्याउँछु। विचार गर्नु है दिदी बहिनीहरू, तपाईँको अगाडि तपाईँलाई इनोसेन्ट बनेर तपाईँलाई होइन एउटा माया मतलब हुन्छ नि, एउटा धेरै त्यो नजिकको बनेर लुट्छ है लुट्छ। विचार गर्नु, यस्ता मान्छेहरूको पनि कमी छैन यहाँ। छोरा मान्छे पनि गति छाडा छन् क्या होइन, इनोसेन्ट ब्ल्याकमेल क्या हुन्छ नि, साला मेरो यो छैन, मेरो त्यो छैन होइन, मेरो यस्तो छैन, मेरो उस्तो छैन। साला यति कुरा याद गर, याद गर, सबै कुरा रेडी हुँदैछ, याद गर। म अरू जस्तो भन्दै हिँड्दै गर्ने मान्छे म पर्दिनँ क्या। म मेरो कुनै पनि कन्ट्रोभर्सीहरू आयो भने मलाई कसैको सहारा चाहिँदैन, म एक्लै त्यसको पनि चित्त बुझाइदिन्छु र म मेरो पनि चित्त बुझाइदियोस् के होइन। त जस्तो यताको साले तँलाई म साँच्चै थाङ्ने भन्छु, त एक नम्बरको थाङ्ने हो। जति रेकर्ड गरेर कसको के के पठाएको छ सबै छ मसँग है। यताको लाइभ पनि रेकर्ड पठाएको छ, उताको लाइभ पनि रेकर्ड पठाएको छ। आफूलाई नसुनीसम्म चित्त रिस उठ्दैन, जब सुनेपछि रिस उठ्छ है। कुनै पनि कुरा के मान्छेले मान्छेको आफ्नो, म चाहिँ अर्काले भन्यो रे भनेको कुरा सुन्दिनँ, जब मेरो कानले सुन्छु नि अनि मलाई रिस उठ्छ। जुन मेरो कन्ट्रोभर्सी एकदमै धेरै एग्रेसिभ बनाउने पनि तै मुजी थाङ्ने होस्, उता जाने उताको रेकर्ड पनि मलाई पठाएको हुन्छ। अब म त काममा व्यस्त हुन्छु, म काममा व्यस्त हुँदाखेरि मैले कसैको लाइभ हेर्नु भ्याएको हुँदैन। म जब कामबाट आउँदाखेरि यति रेकर्ड आइरहेको हुने क्या, बुझिस् नि, यति रेकर्ड आइरहेको हुने। अनि हेर त्यताको पनि कुरा सुनो रिस उठ्ने, यताको पनि कुरा सुनो रिस उठ्ने, उताको कुरा सुनो रिस उठ्ने, अनि आयो लाइफमा पड्कियो। त मुजीलाई त मजा हुन्थ्यो, तँलाई त कन्टेन्ट चाहिएको थियो। साला भिखारी खाते मुजी लाज पचेको केटी मान्छेलाई पैसा मागेर खाइ खाइ अझै त्यसको 3 पुस्ता नचाइदिन्छु, मेरो 7 पुस्ता नचा न। तेरी आमाले एक आमाले जन्माएको छोरा होस् भने क्या मुजी। मगरले म्यासेज गरेको रे, सासाको बुढाले रङ्गे हात भेटेको रे, तै मगर्नीले भनेको रे।
के भनेको अरे?
देख्नुभयो, मगर्ले म्यासेज पठाएको के अरे मगर्नीले भनेको रे भनेर देख्नुभयो। यो मेरो म बनेर फेक आइडी चलाउने पनि यही त्यसले हो।
के हो?
त्यसले दुनियाँ म्यासेज गरेर हामीलाई यो रे तो रे भनेर रेकर्ड पढाउने। सासाको कुरा कहीँ गर नि कसैलाई नि गरेको थिएन।
ए मगरले सासालाई मेसेज गरेको अनि सासाको बुढाले रङ्गे हात भेटेको भनेको त्यस्तो कुरा त खोइ, त्यस्तो कुरा चाहिँ हेर्नु सासा तपाईँहरूमा पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हो। त्यो मुजीले हिमालयन हाइप भन्ने आइडीबाट तपाईँलाई यता र उता कमेन्ट गरेकै हो, त्यो मुजीको आइडी नै हो, मलाई थाहा थियो। तैपनि मैले अब त्यति बेला तपाईँले मलाई मेसेज गर्दै गर्दा मैले डाइरेक्ट भन्न नसकेकै हो, त्यो मेरो कमजोरी हो। किनभने म साथीभाइमा बजाउन नचाहने मान्छे हो। मैले अन्जान जस्तो बनेर खोइ सासा मलाई थाहा भएन भनेकै हो, किनभने मेरो आइडी गयो, त्यहाँनिर मेसेजहरू पनि थियो। तर यो खालको कुरा चाहिँ कहिले यसको र मेरो भएन। अनि यसको र मेरो भन्दा पनि यो र म धेरै जोडिएको हो। अब हुन त म यसलाई अब यो उमेरको हिसाबले भन्यो यो मभन्दा अलिकति जेठी छ। अब अर्को उसको बुढाको हिसाबले भन्यो, उसको बुढालाई मैले भाइ भनिहालेँ। अनि त्यसले गर्दाखेरि यसले मलाई राम्रैसँग बोल्छ होइन। त्यो बेलाको कुराहरू चाहिँ यो खालको कुरा चाहिँ भएको चाहिँ थिएन। मैले चाहिँ कुरा निकालेको थिएँ, किन दुईजना गयो भनेर मैले कुरा निकाल्दै गर्दाखेरि कुरा चाहिँ यो मैले निकालेको थिएँ है सासा, तपाईँलाई यो कुरा त्यसले कसरी बुझायो भने दुईजना चाहिँ तपाईँहरू जब दुईजना जानु भइसके पछाडि किन गयो भनेर मैले निकाल्दै गर्दा त्यहाँनिर एक दुईवटा कुरा भयो होला, किनभने कुराले कुरा आउँदै गर्दा हुन्छ, तर त्यस्तो नराम्रो कुरा चाहिँ कहिले पनि भएको छैन। मैले तपाईँलाई आजसम्म, म तपाईँसँग हरेक समय मैले नजोडिउँला, तर मैले आजसम्म सबैभन्दा एउटा त्यो हिसाबले चाहिँ तपाईँलाई पनि हेर्छु। त्यहाँ चाहिँ कुरा चाहिँ मैले पनि निकालेँ होला, निकालेँ भन्दै गर्दाखेरि अब मैले यही निकालेँ भन्ने कुरा चाहिँ त्यति धेरै थाहा छैन मलाई, किनभने म अहिले बोलेको कुरा भरै बिर्सिन्छु। हेर्नु है, अब नबिर्सौँ भने कसरी, कति कुराहरू त मलाई सत्यभन्दा झुट बेसी बोलिराखेको हुन्छ, टिकटकमा बिकटक हानिराखेको भइन्छ होइन। अनि त्यो चाहिँ यसले भन्यो कि भनेन यो मुजीलाई नै थाहा छ होइन। त्यसले कसरी तपाईँहरूलाई भन्यो त्यो तपाईँहरू जान्नुहोस्, किनकि तपाईँले पनि यो कुरालाई बुझ्नुपर्छ। यतिसम्म त गिर्दैन होला, यतिसम्म त भन्दैन होला भन्ने कुरा तपाईँले पनि बुझ्नुपर्छ। तर त्यो मुजी भनेको थाङ्ने मुला, यताको कुरा उता, उताको कुरा होइन, यताबाट कुरा लगाए उता, उताबाट कुरा लगाए यता, साला दिनभरि बस्यो बेरोजगार मुजी, अनि रक्सी खायो होइन, पैसा मागो, साला कुरा यस्तो हो। त्यही भएर त्यो तपाईँलाई जुन कुरा जुन एलिगेसनहरू लगाएको थियो तपाईँलाई मन नपरेर हो। जो मसँग डिस्कस गर्छ त्यो मान्छेको गेस्टमा तपाईँ गएर बस्नुहुन्थ्यो, त्यसलाई त्यो कुरा मन पर्दैन थियो। मैले यो कुरा बुझेको थिएँ होइन। मैले यो कुरा बुझ्दै गर्दाखेरि चाहिँ, मैले यसरी बुझ्दै गर्दाखेरि तपाईँलाई आजसम्म मैले न कसै व्यक्तिको, मैले तेस्रो व्यक्तिको कहिले कुरा गर्दैन। मलाई चित्त बुझेन भने बरु मुजी यस्तो अरे त भनेर भनिदिइहाल्छु म, केटा होस् केटी होस् होइन। म पर्सनलतिर गएर यो यस्तो रे, यो उस्तो रे, त्यो फलाना रे म कहिले भन्न जान्दिनँ। हेर्नु, म नजाने कुरा जान्दिनँ नै भन्छु। मगर्नीले पनि कति कुराहरू डोना मैले यस्तो सुने उस्तो सुने भन्दै गर्दाखेरि ओइ भनेर यसलाई मैले कति धेरै कुराहरू भन्थेँ। यसको र मेरो डिस्कस नहुने होइन, डिस्कस हुन्छ साथीभाइमा। तर यो कुराहरू चाहिँ कसरी लगायो? अब जस्तै एउटा कुरा फर इक्जाम्पल लिउँ न, मैले 70,000 पैसा चलाएको थिएँ, मैले तिर्न ढिलो भयो अनि ल्याङ ल्याङ गर मैले तिरेर फिर्ता गरिदिएँ भनेर पनि भने रहेछ नि त। होइन, तिमीहरूको दुश्मन को हो भन्दा पनि यस्तो हो सासा, तपाईँले अब यहाँनिर उल्टो कुरा नगर्नु। जस्तै मेरो म कतिसँग बाजिरहन्थेँ नि त, मतलब अब त्यहाँनिर दुई तिनजना पात्रहरू छन्, तपाईँलाई पनि मजाले थाहा छ। तपाईँ मेरो भनाइ चाहिँ मेरो दुश्मन मगर्नीको साथी हुन्छ, मगर्नीको दुश्मन मेरो साथी हुन्छ, म त्यो हिसाबले लिन्छु। तर त्यो व्यक्तिलाई चाहिँ अब जस्तै मेरो कुनै ठाउँमा कुरा भइराखेको छ, त्यहाँ तपाईँ गएर बस्नुभयो भने त्यसलाई चाहिँ त्यो कुरा मन पर्दैन थिएछ के। एउटा अर्को कुरा पनि भनिहालौँ, एकचोटि बिन्दासे मातेर आएर मलाई बुढी समथिङ त्यस्तै के के शब्द युज गरेको थियो, त्यसले लगेर रिप भनेर हालेको थियो नि, तपाईँहरूलाई थाहा होला नि। हो त्यस्तो खालको बानी बेहोरा देखाउँथ्यो क्या, बुझ्नुभयो?
यो हिसाबले गर्दाखेरि मलाई थाहा नभएको कुरामा मलाई नराम्रो भन्यो त हो। यो कुराहरू मैले तपाईँलाई यो कुरा मैले पहिला निकै भन्न पनि खोजेको थिएँ। कति कुराहरू हेर्नु सासा, अब म त धेरै बोल्छु, मैले त अब कति बेलामा के भने त्यो त मलाई थाहा पनि छैन। यदि मैले भनिहालेँ भने पनि तपाईँको चित्त बुझाउनु सक्छु र म तपाईँसँग मैले यदि गल्ती नै गरेको छु भने पनि म माफी पनि माग्छु के। गल्ती गरिसके पछाडि माफी दिनु सबैभन्दा उत्तम हो भन्छन् होइन, अब राम्रो मान्छे हो भन्छन् न, के के भन्छन् होइन। तर चाहिँ यी कुराहरू तपाईँ आफै मूल्याङ्कन गर्नु न, त्यो मान्छे कति झुटे रहेछ के। पैसा चाहिँ चलाएको चाहिँ सही भनेछ 70,000, अनि फिर्ता गरेको चाहिँ 70,000मा कहाँ छ? 40,000 चाहिँ कसले खाएछ त? बाटोमै हराएछ। साला राणाको बान खाते मुला लाज पचेको। तपाईँ एकचोटि आफ्नो दिमागमा मनन गर्नु के, पैसा चलाएको 70,000 होइन, चलाएको त 70,000 हो नि, भन्यो 70,000 चलाएको, मगर्नीको पैसा मैले फिर्ता गरिदिएँ।
म एकचोटि सासा यहीँ बसिरहनु, म बोल्छु एकछिनमा, म बिजी छु।